नमस्ते, अन्यङहासेयो। हाम्रो यस LITPS class हेरेर बस्नुभएका तमाम तमाम कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस च्यानलको तर्फबाट स्वागत गर्न चाहन्छु। साथीहरू, सदाझै आज पनि तपाईहरूमा आज उपस्थित भइसकेको छु। म हुँ तपाईहरूको आफ्नै मान्छे सागर तिरुवा। आज पनि तपाईहरूमा एउटा रिडिङको सेट लिएर उपस्थित भइसकेको छु। आशा छ यो सेटबाट तपाईहरूलाई पक्कै पनि फाइदाजनक नै हुनेछ। र हाम्रो क्लास र हाम्रो यो इक्जाम कसरी हेर्ने भन्ने कुरा तपाईहरूलाई थाहा भएकै कुरा हो। तपाईहरूले कपीमा एन्सर की बनाउनुहोला अनि त्यसपछि आफूले मिलाउने कोसिस गर्नुहोला, त्यसपछि मात्र बल्ल फिडब्याक लिनुहोला है। र कतिवटा क्वेसन मिलाउन सक्नुहुन्छ त्यो हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आजको क्लास सुरु गर्न चाहन्छु। र त्योभन्दा पहिला हाम्रो च्यानललाई सब्स्क्राइब गर्न छुटाउनु भएको छ भने सब्स्क्राइब गर्न भनी नछुटाउनुहोला भन्दै आजको क्लास सुरु गर्न चाहे। ल, आजको क्लासको क्वेसन 1 देखि 2 मा रहेको छ चित्र है। ल, 1 देखि 2 मा चित्र छ। 1 नम्बरको मिलाउनुहोस् त। थाउम खुरिमुल फोगो मान्नुन थानाना मुन्जाङुल खोरुसिप्सियो भन्छ है। दिएको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्य छान्नुहोस् भन्छ। मिलाउनुहोस् त। अब यो सिम्पल नै छ है, यसमा धेरै टाइम नलगाम। याङदोङी इम्निदा, याङदोङी भनेको बाल्टिन। सेसुदेया इम्निदा भन्छ। सेसुदेया भनेको मुख धुने भाँडा भनेर पनि बुझ्न सकिन्छ है। फागाजी भनेको जग, एयखन भनेको एसी। यो चाहिँ के हो हाम्रो 1 नम्बर याङदोङी इम्निदा बाल्टिन हो। 2 नम्बरको पनि हाम्रो सजिलो छ, 2 नम्बर है। ल, 2 नम्बरको मिलाउने कोसिस गर्नुहोस् त हजुरहरू। ल, ह्वानसुङुल हागो इसुम्निदा, ह्वानसुङ भनेको खारा थादा र ह्वानसुङ आदा भनेको सवारी चेन्ज गरिरहेको छ भन्छ। ह्वानगिरुल हागो इसुम्निदा, ह्वानगी आदा भनेको हावा ओहोर दोहोर गरिरहेको छ भन्छ है। ह्वानजनुल हागो इसुम्निदा सटही गरिरहेको छ भन्छ। ह्वानबुरुल हागो इसुम्निदा फिर्ता गरिरहेको छ भन्छ। ल, अब यसको एन्सर मिलाउनुहोस् त। ल, मिलाइसक्नु भएको छ होला एन्सर त तपाईहरूले है। मैले पहिला पनि टाइम दिएको थिएँ। 1 नम्बरले सवारी परिवर्तन गरिरहेको छ भन्छ, मिल्दैन। हावा ओहोर दोहोर गरिरहेको छ, मिल्दैन। यो चाहिँ सटही गरिरहेको छ भन्ने एन्सर भयो हैन। दुई तिनवटा देशको पैसाको यता साइनहरू दिएको छ यता है, भनेपछि सटही गरिरहेको छ होला। अब फिर्ता गर्ने कुरा पनि मिल्दैन। ल, अब यस्तै गरी हाम्रो 3 देखि 4 मा छ। थाउम थानावा ख्वाङ्गे इन्नुन गसुन मसिमनिका भनेर भनेको छ। दिएको शब्दसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ। अब खोङ्यान छ, खोङ्यान भनेको कन्सर्ट, कन्सर्ट है। ल, अब यसको एन्सर मिलाउनुहोस् त, सम्बन्धित कुरा छान्नुपर्ने छ। ल, कति लगाउनु भयो यसको एन्सर? 1 नम्बरमा छ खुग्याङ आदा। खुग्याङ आदा भनेको के हो? अवलोकन गर्नु नै हो। ख्वाल्लाम आदा भनेको पनि के हो? अवलोकन गर्नु नै हो, फिसुथानमा त मिल्छ है। छेछुल आदा भनेको के हो? पेश गर्नु। र छोवै आदा भनेको के हो? चेक गर्नु है। भनेपछि यो खोङ्यान आदाको हाम्रो ख्वाल्लाम, यो खोङ्यानको चाहिँ हाम्रो के हुन्छ?
ख्वाल्लामादा हुन्छ है। खोङ्यान कन्सर्ट भनेको हेर्नु हो हैन। भनेपछि कुनै एउटा निश्चित ठाउँभित्र कुनै पनि हाम्रो जस्तै मुभीहरू भयो है, कन्सर्टहरू भयो, विभिन्न प्रस्तुतिहरू भयो, कलाहरू भयो, यिनीहरूको अवलोकन भनेको यिनीहरू हेर्नु भन्ने अर्थ हो हैन। भनेपछि त्यस्तो हेर्नु भनेको चाहिँ के हो? ख्वाल्लामादा। यो खुग्याङादा पनि अवलोकन हो, तर कस्तो अवलोकन हो भनेपछि एक ठाउँमा मात्र नभएर धेरै ठाउँहरूमा घुमेर हिँडेर डुलेर चाहिँ अवलोकन गरिन्छ भने हाम्रो खुग्याङादा भन्ने लाग्छ। भनेपछि ख्वाल्लामादा एउटा निश्चित ठाउँभित्र बसेर हैन, अर्थात् एउटा निश्चित तोकिएको ठाउँमा मात्रै अवलोकन गरिन्छ भनेपछि त्यो चाहिँ हाम्रो के हो? ख्वाल्लामादा हो। अरू कुराहरू त मिल्दैन। त्यस्तै गरी 4 नम्बरमा हेरौँ। थाउम थानाए फिसुथान मारुल मुवासिमनिका भनेर भनेको छ। दिइएको शब्दको उस्तै कुरा चाहिँ के हो भन्छ। अब साजिनुल चिक्ता, यो भनेको के हो? फोटो खिच्नु है, फोटो खिच्नु। ल अब यसको एन्सर पत्ता लगाउनुहोस् त। ल पक्कै पनि पत्ता लगाइसक्नु भएको छ होला। साङ्यङ हादा भन्छ। साङ्यङ हादा भनेको प्रस्तुत गर्नु है। नोगुम हादा भन्छ रेकर्ड गर्नु हैन, भोइसहरू रेकर्ड गर्नु। छ्वार्याङ हादा खिच्नु, छायाङ्कन गर्नु। र फानी फादा भनेको के हो? फानी फादा भनेको लिएर जानु है। भनेपछि अब यसको एन्सर के भयो? साजिनल चिक्ताको छ्वार्याङ हादा खिच्नु, छायाङ्कन गर्नु भन्ने फिसुथान भयो है। प्रस्तुत गर्नु भन्ने र फोटो खिच्नु र प्रस्तुत गर्नु भनेको त धेरै फरक कुरा हो, उस्तै कुरा होइन हैन। नमिल्ने कुरा हो भनौँ, त्यो उसको विपरीत पनि मिल्दैन त्यो है। प्रस्तुत गर्नु भनेको फेरि तपाईहरुको मैले फरक भनिसकेपछि साजिनुल छिक्ताको विपरीत कुरा चाहिँ साङ्ग्याङ हादा पो हो कि भनेर नसोच्नु होला, त्यो चाहिँ मिल्दैन भन्नु खोजेको हो है। ल नोगुम रेकर्ड पनि होइन है, फानिप भनेको पनि मिल्दैन। त्यस्तै गरी 5 देखि 8 नम्बरमा हेरौँ। 5 देखि 8 मा के छ हाम्रो? फिनखाने रहेको छ है। फिनखाने थुराखाल खाजाङालमा जुन गसुल खोरु सिप्सियो खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। ल अब 5 देखि हेरौँ है। ह्यान्जाङ एस इराल्ते है, ह्यान्जाङ भनेको कार्यस्थलमा, इराल्ते काम गर्दाखेरि है, अर्थात् काम गर्ने बेलामा डट डट रुलुल डट डटलाई कोक भनेको अनिवार्य छाग्यङ हेया हाम्निदा अनिवार्य प्रयोग गर्नुपर्छ। यो छाग्यङ हादा भनेको कस्तो प्रयोग गर्नु हो? सेफ्टी औजारहरू है, सेफ्टी औजार प्रयोग गर्नु भनेको हाम्रो छाग्यङ हादा लाग्छ, प्रयोग गर्नुपर्छ। क्रजी आनुमेन त्यस्तो गरिएन भने उइहमहान सागोगा भनेर भनेको छ है। उइहमहान भनेको खतरापूर्ण दुर्घटना है, सागोगा भनेको दुर्घटना, सेङ्गसुल्ते दुर्घटना उत्पन्न हुने बेलामा थारिरुल खुट्टालाई फोहो हाल्सु अपगी तेमुनेम्निदा खुट्टालाई सुरक्षा गर्न नसकिने कारणले हो, यदि त्यसलाई प्रयोग गरिएन भने भनेको है। अब जुन त्यो हामीले प्रयोग गर्नुपर्ने सेफ्टी औजार छ त्यसलाई प्रयोग गरिएन भने चाहिँ अब खतरापूर्ण दुर्घटना है, कार्यस्थलको दुर्घटना उत्पन्न हुने बेलामा चाहिँ खुट्टालाई बचाउन नसकिने भएको कारणले हो भन्छ। भने चाहिँ अब के प्रयोग गर्नुपर्छ होला त खुट्टा सुरक्षा गर्नको लागि? ल एन्सर पत्ता लगाउनुहोस् त। उन्दोङवा छ, छागबोक छ, आन्जन्ते छ, आन्जनवा छ। ल एन्सर पत्ता लगाउनुहोस् त। ल अब सुरक्षाको लागि के होला? उन्दोङवा स्पोर्ट सुज है, आन्जनबोक ड्युटी ड्रेस है, आन्जन्ते सेफ्टी बेल्ट र आन्जनवा सेफ्टी जुत्ता। यो नै हाम्रो के भयो? एन्सर भयो। त्यस्तै गरी 6 नम्बरमा छ। ल, फुरसुम्निदा भनेर भन्छ। फुरसुम्निदा खोले, सासुम्निदा किने, खामासुम्निदा बाँधे अर्थात् बेरे, सायोङहेसुम्निदा प्रयोग गरे। ल अब यसलाई पढ्नुस् अनि एन्सर मिलाउनुस् त। ल हेरौँ त 6 नम्बरमा। छिनान इरियोइरे गत आइतबारमा छुक्खु सिहमी फुटबल म्याच है, फुटबलको परीक्षा भन्नु नै फुटबल म्याच इससुम्निदा थियो है। गत आइतबारमा फुटबल म्याच भएको थियो। छुक्कुरुल हादागा फुटबल खेल्दै गर्दा फालमोगी गोलीगाँठो थाछ्यास गोलीगाँठोमा चोट लागेर फ्याङवने खासुम्निदा हस्पिटलमा गए। खुरिगो अनि फुङदेरुल डट डट अनि हस्पिटलमा गएर फुङदे भनेको ब्यान्डेजलाई फुरसुम्निदा खोले, सासुम्निदा किने, खामासुम्निदा बाँधे बेरे, सायोङहेसुम्निदा प्रयोग गरे। अब के होला? हस्पिटलमा गएर ब्यान्डेजलाई फुङदेरुल खाम्दा ब्यान्डेज बाँधे भन्ने अर्थ लाग्यो, बेरे भन्ने अर्थ लाग्यो, अरू कुराहरू मिल्दैन। ल अब 7 देखि 8 मा हेरौँ। 7 देखि 7 छ यता है। छनुन यी होइसाएस म यो कम्पनीमा खेसोक भनेको लगातार इरुलागो सिप्सुम्निदा काम गर्न चाहन्छु। थाउम जुए खुल्लो खेयागी कुन्नामेन अर्को हप्ता है। थाउम जुए भनेको अर्को हप्ता खुल्लो खिगानी भने खुल्लो खेयागी छ है, खुल्लो खेयागी श्रम सम्झौता कुन्नामेन सकियो भने डट डट छे छुयबुल हागेसुम्निदा। छे छुयबुल भनेको छुयब भनेको रोजगार गर्नु, छे भनेको पुनः, पुनः रोजगार हैन, छे छुयबुल भनेको पुनः रोजगार हागेसुम्निदा गर्नेछु हैन। म यो कम्पनीमा लगातार काम गर्न चाहन्छु हैन, अर्को हप्ता मेरो समय हैन खुल्लो खेयागी भनेको श्रम सम्झौता कुन्नामेन सकियो भने खेङसिन हागो नवीकरण गरेर माल्यो हागो मिति सकिएर भनौँ खेङसिन हेया नवीकरण गर्यो भने मात्र र माल्यो थोइ अया भन्छ सकियो भने मात्र। ल अब यसको एन्सर मिलाउनुहोस् त। ल म यो कम्पनीमा है छनुन यी होइसाएस खेसो गिरागो सिप्सुम्निदा म यो कम्पनीमा लगातार काम गर्न चाहन्छु। थाउम जुए अर्को हप्ता खुल्लो खेयागी श्रम सम्झौता कुन्नामेन सकियो भने खेङसिन आगो नवीकरण गरेर पुनः रोजगार गर्नेछु, माल्यो आगो सकिएर पुनः रोजगार गर्नेछु है। अर्को खेङसिन हेया नवीकरण गर्यो भने मात्र पुनः रोजगार गर्नेछु, माल्यो थोया सकियो भने मात्र पुनः रोजगार गर्नेछु। पक्कै पनि उसले के गर्छ नवीकरण गरेर पुनः रोजगार गर्नेछु भन्ने एन्सर भयो है। पहिला के गर्नेछ उसले? नवीकरण गर्नेछ अनि क्रमबद्ध तरिकाले उसले पछि काम गर्नेछ भनेपछि गो भन्ने ग्रामर लाग्छ त्यस्तो कन्डिसनमा त हैन, भनेपछि अरू कुराहरू मिल्दैन। ल अब 8 नम्बरको मिलाउनुहोस् त। इजे अब, नमु ज्यादै अर्थात् धेरै है, मेउ यो पनि अत्याधिक, अत्याधिक, आक्का एकैछिन अघि है, एकैछिन अघि। ल अब यसको एन्सर मिलाउनुहोस्, क्वेसन पढ्नुहोस्। ल मिलाइसक्नु भएको छ होला। तुहान सिगा खुन्लो खेयागी कुन्नास, तुहानजीको श्रम सम्झौता सकिएर छिबे खागो सुम्निदा घरमा जाँदै हुनुहुन्छ। तुहानजीको श्रम सम्झौता सकिएर घरमा जाँदै हुनुहुन्छ। छिङ्गुरुल मोत मान्ना गे थोयस भनेर भनेको छ। छिङ्गुदुरुल मोत मान्नागे थोयस, साथीहरूलाई भेट्न नसकेर सपसप हाम्निदा दुखी हुनुभएको छ है, दुखी हुनुहुन्छ। तुहानजीको श्रम सम्झौता सकिएर घरमा जाँदै हुनुहुन्छ, साथीहरूलाई भेट्न नसकेर डर दुखी हुनुहुन्छ। भनेपछि इजे अब दुखी हुनुहुन्छ, नमु ज्यादै दुखी हुनुहुन्छ हैन, मेउ अत्याधिक दुखी हुनुहुन्छ, आक्का एकैछिन दुखी हुनुहुन्छ। भनेपछि यसको एन्सर 2 नम्बर नमु सपसप हाम्निदा हैन। अब यो नमु र मेउमा चाहिँ झुक्किन सकिन्छ। भनेपछि यो कस्तो कन्डिसनमा लाग्छ भनेपछि नमु आइसकेपछि यो न कुनै पनि क्वेसनमा चाहिँ काहीँ काहीँनिर जहाँ हाम्रो नेगेटिभ हैन कुराहरू दर्शाएको हुन्छ, नेगेटिभ कुराहरू, त्यस्तो कन्डिसनमा हामीले नमु लगाउनु पर्छ है, नमु लगाउनु पर्छ। त्यस्तो कन्डिसनमा नमु लगाउनु पर्छ, मेउ लगाउन मिल्दैन। यति कुरा थाहा पाऊँ, एन्सर मिलाउन सहज हुन्छ है। यता के छ, सबसब दुखी हुनु भनेको त अब नेगेटिभ नै हो हैन, भनेपछि हामीले नमु भन्ने चुज गर्नुपर्छ त्यस्तो कन्डिसनमा। ल अब त्यस्तै गरी 9 देखि 12 को प्रश्नको उत्तर दिनुस् भन्छ। ल 9 ले के भन्छ, यी फ्योजिनुन मुसुन्तु सिम्निका, यो साङ्केतिक चिन्हको चाहिँ कस्तो अर्थ लाग्छ भन्छ। अब एकले भन्छ, ल पहिला तपाईहरु नै मिलाउनुहोस् त यसको एन्सर, अनि म भन्छु। ल अब हेरौँ 1 नम्बरमा के भन्छ, मिलाइसक्नु भएको छ होला। छिमुल फोजाङ हाय, छिमुल भनेको सामान है, फोजाङ हाय प्याकिङ गरी, प्याकिङ गरी फोनेल्सु इन्नुन पठाउन सक्ने खोतिमनिदा ठाउँ हो है, सामानलाई प्याकिङ गरी पठाउन सक्ने ठाउँ हो भन्छ। दुईले भन्छ खाबाङग्वा यल्सेरुल भन्छ, झोला र चाबीलाई मान्दु र छुनुन खोतिम्दा बनाइदिने ठाउँ हो भन्छ दुईले है। तिनले भन्छ मुल्गनुल सामानलाई इम्सिरो भनेको केही समयको लागि, केही समय है, मात्गिल्सु इन्नुन जिम्मा दिन सक्ने खोतिम्निदा ठाउँ हो, सामानलाई केही समयको लागि जिम्मा दिन सक्ने ठाउँ हो।
भन्छ। येल्सोवा छिमुल फाल्सु इन्नुन खोतिमनिदा, चाबी र सामान बिक्री गर्ने ठाउँ हो भन्छ। भनेपछि यसको एन्सर के होला त? तपाईहरुले एन्सर पत्ता लगाइसक्नु भएको छ होला है। सामान प्याकिङ गरेर पठाउने मिल्दैन, यो झोला र चाबी बनाउने पनि होइन है। यो केही समयको लागि सामान जिम्मा दिने ठाउँ हो है। अब हाम्रो विभिन्न ठाउँहरू छ, जस्तै एयरपोर्टहरू छ, त्यस्तो ठाउँमा हाम्रो विभिन्न लगेजहरू हुन्छ। अब तिनीहरूलाई चाहिँ नि हामीले अब यताउति हामीले कहीँनिर जानु पर्यो भने चाहिँ अब त्यो लगेजहरू बोकेर यताउति हिँड्न त सम्भव भएन भने चाहिँ त्यस्तो कन्डिसनमा हामीले यो ठाउँ हुन्छ है। हाम्रो लगेजहरू, हाम्रो झोलाहरू, हाम्रो सामानहरूलाई चाहिँ नि त्यो लगेजभित्र राख्नु पर्यो। यो चाबी दिएको छ, यो चाबीले तपाईको सामान सुरक्षित छ है, हामीले यो लगेजमा लकरमा राखेका छौँ, सुरक्षित छ भन्ने साङ्केतिक चिन्ह हो। भनेपछि केही समयको लागि सामान जिम्मा लिने ठाउँ भनेको चिन्ह साइन हो यो है। भनेपछि यो सामान बेच्ने र चाबी बेच्ने ठाउँ पनि होइन। ल अब त्यस्तै गरी 10 नम्बरमा हेरौँ। 10 नम्बरले के भन्छ? यी सारामुन इरहानुन छाङसो अदिइम्निका। छाङसो ठाउँ पत्ता लगाउनु पर्ने हो है। छाङसो ध्यान दिनु होला। यो मानिसले काम चाहिँ कहाँ गर्छ भनेको भए छुट्टै हुन्छ फेरि, र काम गर्ने ठाउँ कहाँ हो भने चाहिँ छुट्टै हुन्छ। त्यो कुरा पनि बुझ्नुपर्छ फाइनलमा है। सावनजुङ परिचय पत्र, इरुम नाम, छिक्कुप पेसा, छनहुवा फोन, खिगान समय र सामसङ जन्जा भन्छ। सामसङ जन्जा भनेको सामसुङ इलेक्ट्रोनिक कम्पनी हो। थेगुजम भनेको ठाउँ हो। ल अब एन्सर पत्ता लगाउनुहोस् त। ल तपाईहरुले एन्सर पत्ता लगाइसक्नु भएको छ होला, सजिलो छ। सामसङ जन्जा इम्निदा भन्छ, सामसङ इलेक्ट्रोनिक कम्पनी हो भन्छ, यो कम्पनी हो है। फानमेजा इम्निदा भन्छ, विक्रेता हो, यो विक्रेता भनेको त उसको पेसा हो। सावनजुङ भन्छ, सावनजुङ उसको परिचय पत्र हो। थेगु इम्निदा, थेगु भनेको ठाउँ हो भने चाहिँ यो नै हामीले ठाउँ पत्ता लगाउनु पर्ने भएर एन्सर 4 भयो। यो मान्छेले काम कहाँ गर्छ भनेको भए चाहिँ सामसङ जन्जा भन्नेमा कम्पनीमा काम गर्छ भन्दै उसले त छाङसो भनिदिएको छ भने चाहिँ अब हामीले पक्कै पनि ठाउँ पत्ता लगाउनु पर्छ है भन्ने दिमागमा आउनुपर्छ। थेगु भन्ने ठाउँमा काम गर्छ। त्यस्तै गरी 11 नम्बरमा हेरौँ। 11 मा पनि के छ हाम्रो? थाउम अन्य मुने दिएको जानकारी बोर्डको थेहान बारेमा सल्म्यङरो वर्णनद्वारा मान्नुन मिल्ने गसुल कुरा कोरुसिप्सियो छान्नुहोस् भन्छ है। ल हेरौँ त, यङह्वा इब्जाङगोन भन्छ, मुभी प्रवेशको टिकट। बुसानजम भन्छ, बुसान भन्ने ठाउँमा रहेछ है। ल यता छ फेरि आहोप साल इसाङ भन्छ, 9 वर्षभन्दा बढी माथिको ले ख्वाल्लामगा भन्छ है। यो के हो हाम्रो? अवलोकन गर्न सम्भव। यो गा भन्छ, गा भनेको के हो? खानुङबाट आएको है। खानुङ आधा भनेको सम्भव हुनु, 9 वर्षभन्दा बढीकोले हेर्न सम्भव छ भन्छ। हाङ्गुक भनेको मुभीको नाम भइहाल्यो, कोरियन है। ल यो चाहिँ हाम्रो के भयो? 2022 8 महिना 20 गते थोयोइलमा चाहिँ लाग्ने रहेछ डेट भयो। इरहे भनेर भन्छ भने चाहिँ यो भनेको मुभीको पार्ट भयो, पार्ट 1 पार्ट 2 हैन भयो। आहोप्सी बुथ एरान्सी अर्को कति छ? सिब्बुन छ है। 9 बजेर 11 बजेर 10 मिनटसम्मको चाहिँ मुभी रहेछ है बिहानको है। यदि हाम्रो ओहुको 9 हुन्थ्यो भने चाहिँ कति हुन्छ? 21 बजेर यसरी दिएको हुन्छ है। एएम पिएम केही लेखेको छैन भनेपछि हामीले यो तरिकाले बुझ्नुपर्छ। यदि 21 मात्रै लेखेर आउँछ भने चाहिँ पक्कै पनि ओहु हो है, र 9 मात्रै लेखेर आउँछ पछाडि एएम पिएम केही छैन भने पक्कै पनि बिहानको हो भन्छ भने यो बिहानको रहेछ है। अब यहाँ ग्वान भनेर भनेको छ। यो ग्वान भनेको चाहिँ यसको स्क्रिनको नम्बर भइहाल्यो। र यो छुङ भनेर भनेको छ तला भइहाल्यो, आठौँ तलामा रहेछ। यो यल भनेको के हो? लाइनहरू भयो सिटको है, यसरी लाइनहरू भयो। र यो वन भनेको के हो? सिट नम्बर भइहाल्यो। र छोङ इनवन भनेको जम्मा मानिसको सङ्ख्या कति छ? यता दुई म्यङ हो है, यता राम्रोसँग देखिया छैन। ल दुईजना इल्बान हो, यो साधारण दुईजना हो है, जम्मा मानिसको सङ्ख्या दुईजना रहेछ साधारण। र 21,000 वन भाडा रहेछ, खादु खेल्जी कार्डद्वारा तिरेको भन्छ है। ल भनेपछि यति कुराहरू छ। ल अब यसको एन्सर मिलाउनुहोस् त। ल अब एक नम्बरले भन्छ यङहारुल बुसानेस फोल्सु इस्सुम्निदा, मुभी चाहिँ बुसानमा हेर्न सकिन्छ भन्छ है, मिल्ला जस्तो छ। दुई नम्बर हेरौँ। आहोप्साल इसाङ 9 वर्षभन्दा बढीको सारामदुरी मानिसले फया हामीदा हेर्नुपर्छ, अनिवार्य रूपमा हेर्नुपर्छ भन्छ। हेर्न चाहिँ 9 वर्षभन्दा माथिकोले हेर्न सम्भव हो भन्छ, तर हेर्नै पर्छ है भनेर कर चाहिँ गरेको छैन। ल अब तिनले भन्छ यङह्वा हानफ्यो खाप्सुन मुभीको एउटा टिकटको शुल्क चाहिँ 11,000 वोन हो भन्छ। एउटाको 11,000 वोन भनेपछि दुईवटाको त 22,000 पुग्नु पर्यो। हाम्रो त यता 21,000 मात्रै छ भनेपछि 10,500 रहेछ, एउटाको 11,000 त नरहेछ। चारले भन्छ यङह्वानुन थोयोइल ओहुए फोम्निदा, मैले अघि नै भनेको छु सुरुमा है, मुभी चाहिँ थोयोइल त थोयोइल नै हो, ओहुमा हो भन्छ। ओहु हुनुको लागि त 21 हुनु पर्यो, यहाँ त के छ 9 छ भनेपछि सिधै हामीले यो त हाम्रो बिहानको हो भनेर बुझ्छौँ है भनेर भनेको थिएँ मैले, भनेपछि 4 नम्बर पनि मिल्दैन है, भनेपछि 1 नम्बर नै एन्सर भइहाल्यो। बुसानजम भनेर भनेको छ भने यो बुसानमा नै हेर्न मिल्ने मुभी हो। ल त्यस्तै गरी 12 नम्बरमा हेरौँ। ल 12ले के भन्छ, थाउम खुरेफुए थेहान सल्म्यङ रोमान्नुन गसुन मुवासिमनका दिएको ग्राफको बारेमा वर्णनद्वारा मिल्ने कुरा छान्नुहोस् भन्छ। सबभन्दा सुरुमा यता के दिएको छ हाम्रो, सबैभन्दा धेरै इयागी कुराकानी। छमसिम सिगाने हो, 6 सिम मात्रै भएको छ, म हो है फाच्चिममा। छमसिम सिगाने हानुन हेङदोङ, दिउँसोको समयमा गर्ने क्रियाकलापहरू के के छ? इयागी हादा कुराकानी गर्नु, नोङ्गु बास्केटबल खेल्नु, थाक्कु टेबल टेनिस खेल्नु र सुइमेन भनेको सुत्नु। ल भनेपछि अब हामी अप्सनहरूसँग मिलाम, सुरुमा तपाईहरू मिलाउनुहोस् अनि म भन्छु। ल अब हेरौँ है, नोङ्गु फोदा भनेपछि सिधै नोङ्गुमा जाऊँ। नोङ्गु फोदा सुइमेनुल हानुन, यो नोङ्गु भन्दा यो सुइमेनुलमा जाऊँ। सुत्ने सारामदुरुन मानिसहरू दु फे मान्सुम्निदा, यो फे भनेको गुणा, दु फे मान्सुम्दा दुई गुणा मान्सुम्दा धेरै छ। अब हाम्रो नोङ्गु कति छ 12% हैन, सुइमेन त्यसको दुई गुणा बढी छ भन्छ भनेपछि 24% हुनु पर्यो। भनेपछि यो त हाम्रो कति छ 20% मात्रै छ भनेपछि आउट गरौँ। दुईले इयागी हानुन कुराकानी गर्ने सारामदुरी मानिस खाजाङ भनेको सबैभन्दा नोप्के नाथा नासोम्निदा, सबैभन्दा उच्च देखिएको छ भन्छ कुराकानी गर्ने मानिस, एकदमै हो, सबैभन्दा धेरै नै छ भनेपछि 2 नम्बर एन्सर भयो। तिनले भन्छ छमसिम सिगाने दिउँसोको समयमा थाक्कु हानुन टेबल टेनिस खेल्ने सारामदुरी मानिसहरू फान इसाङ इम्निदा भन्छ, आधाभन्दा धेरै छ भन्छ। आधाभन्दा धेरै हो र थाक्कु 17% मात्रै हो। आधा हुनुको लागि त 51 देखि माथि जानु पर्यो भनेपछि त्यो पनि छैन। 4 ले भन्छ इयागी हानुन सारामदुरी कुराकानी गर्ने मानिस थाक्कु हानुन फोदा टेबल टेनिस खेल्ने भन्दा सक्सुम्निदा कम छ। कम हो र यो त सबैभन्दा धेरै हो भनेपछि 4 नम्बर पनि मिल्दैन। ल अब 13 देखि 14 मा जाऊँ। के भन्छ 13 देखि 14 ले फिनखाने थुरखाल खाजाङ आल्माजुन गसुल खोरुसिप्सियो। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। 13 नम्बरमा हेरौँ। यहेङे खास भ्रमणमा गएर एप्पुन साजिनुल मानी चिक्को सुन्दर तस्बिर धेरै चिक्को सिप्फुन्दे खिच्ने मन छ तर खामेरागा खोजाङी नास्सुम्निदा है, तर क्यामेरा चाहिँ बिग्रेको छ भन्छ। खुरेस त्यसैले छिङ्गु एगेस साथीबाट डट डट। अब साथीबाट के गराउँछ होला? फोनेमेन थोइम्दा पठायो भने हुन्छ, खोछिर्यगो हाम्निदा मर्मत गर्ने विचार गरेको छु, फोनेर्यगो हाम्निदा पठाउने विचार छ, खोछिमेन थोइम्निदा पठायो भने हुन्छ। ल एन्सर पत्ता लगाउनुहोस् त। ल एन्सर पत्ता लगाइसक्नु भएको छ होला, म फेरि भन्छु यसलाई। यहेङे खास एप्पुन साजिनुल माने चिक्को सिप्फुन्दे भ्रमणमा गएर सुन्दर तस्बिरहरू धेरै खिच्ने चाहना छ तर भन्ने अर्थ लाग्यो, किनभने पछाडि नेगेटिभ छ। खामेरागा खोजाङ्गी नासुम्निदा भनेको छ, क्यामेरा बिग्रिएको छ भन्छ भनेपछि त्यस्तो कन्डिसनमा नुन्दे उन्देको अर्थ तर भन्ने लाग्छ। खिच्ने विचार छ तर विचार थियो तर खोजाङ्गी नासुम्निदा क्यामेरा चाहिँ बिग्रियो। खुरेस त्यसैले छिङ्गु एगेस साथीबाट फोनेमेन थुम्दा पठाउने विचार छ है, र खोचिर्यागो हाम्निदा फोनेमेन थुम्दा पठायो भने हुन्छ हो, पठाउने विचार छ होइन कि पठायो भने हुन्छ। अर्को के छ, फोनेर्यागो हाम्दा पठाउने विचार छ भनेपछि यो पठाउने विचार त हाम्रो त्यो मिनिङ नै मिल्दैन। बिग्रिएको क्यामेरालाई पठाएर के फाइदा हैन, पहिला त त्यसलाई मर्मत गर्नु पर्यो भनेपछि खोछिदा भन्ने हाम्रो मिनिङ चुज भयो भनेपछि यी दुईलाई आउट गरिदिउँ। अब र्यागो उर्यागो हादा छ एउटा ग्रामर, एउटा मेनुमेन छ है। र्यागो उर्यागो हादा भनेको ने विचार हुनु, ने विचार गर्नु भन्ने भयो हैन, र मेनुमेन थोइदा भनेको यो भने हुन्छ भने साथीबाट मर्मत गराउने विचार छ, साथीबाट मर्मत गरायो भने हुन्छ भन्ने होइन, मर्मत गराउने विचार छ, आफ्नो विचारको बारेमा उसले व्यक्त गरिरहेको छ भने चाहिँ रेगो उरेगो लाग्छ, मेनुमेन लाग्दैन। ल अब त्यस्तै गरी हाम्रो 14 नम्बरमा छ। 14 नम्बरको क्वेसन मिलाउनुहोस् त तपाईँहरू पहिला। ल अब 14 नम्बरको क्वेसनले के भन्छ हेरौँ। सुरुमा अप्सन हेरौँ त। थोछा खामेन पुग्यो भने, पुग्यो भने म्यानुमेन ग्रामर यो भने, थोछा खानिका पुगेकोले, निक्का उनिका ग्रामर पुगेकोले है। अब थोछा खेया आ अ य या भन्ने मात्रै ग्रामर के हो यो? थोछा खेया भनेको पुग्यो भने मात्र, यो भने मात्र भन्ने ग्रामर हो, पुग्यो भने मात्र है। अब थोछा खार्यमेन पुग्ने विचार छ भने है, विचार छ भने, र्यमेन उरेमेन भनेको ग्रामर ने विचार छ भने भन्ने ग्रामर हो। ल अब एन्सर पत्ता लगाउनुहोस्, क्वेसन पढ्नुहोस्।
ल अब हामी एन्सर मिलाम। छागबजाङेसनुन कार्यस्थलमा चाहिँ है फान्दुसी अनिवार्य छागबोगुल इप्को ड्युटी ड्रेस लगाएर छागबुल हेया हाम्निदा काम गर्नुपर्छ है। कार्यस्थलमा चाहिँ अनिवार्य ड्युटी ड्रेस लगाएर काम गर्नुपर्छ। छागबजाङे कार्यस्थलमा डट डट, कार्यस्थलमा डट डट। खाजाङ मन्ज सबैभन्दा सुरुमा छागबोगुरो कार्य के भन्छ ड्युटी ड्रेसको रूपमा खारा इप्सुम्निदा चेन्ज गरी लगाउँछु भन्छ है। अब के होला, कार्यस्थलमा चाहिँ अनिवार्य ड्युटी ड्रेस लगाएर काम गर्नुपर्छ। कार्यस्थलमा चाहिँ थोछा खामेन पुग्यो भने सबैभन्दा पहिला ड्युटी ड्रेस चेन्ज गरी लगाउँछु। थोचा खानिका पुगेकोले ड्युटी ड्रेस चेन्ज गरी लगाउँछु। थोछा खेया पुग्यो भने मात्र ड्युटी ड्रेस चेन्ज गरी लगाउँछु र थोछा खार्यामेन पुग्ने विचार छ भने ड्युटी ड्रेस चेन्ज गरी लगाउँछु है। भनेपछि अब यस्तो कन्डिसनमा हाम्रो निक्का उनिक्का ग्रामर त हाम्रो लाग्दैन हैन, रेमेन उरेमेन भन्ने कुरा पनि लाग्दैन। यो रेमेन उरेमेन आइसकेपछि वाक्यको अन्तिममा सेयो उसेयो बसिदा उप्सिदा जस्ता कुराहरू आउनुपर्छ है। के आउँछ, सुझाव सल्लाहहरूको जस्ता कुराहरू आउनुपर्छ भनेपछि त्यो पनि भएन। अब हाम्रो झुक्किने भनेको मेन उमेन र आ अ य यामा हो। भनेपछि हाम्रो अब यस्तो कन्डिसनमा थोछा खामेन भन्ने एन्सर हुन्छ है। कार्यस्थलमा पुग्यो भने सबैभन्दा सुरुमा चाहिँ के गर्छु, ड्युटी ड्रेस लगाएर लगाउँछु भन्छ भनेपछि थोछा खामेन पुग्यो भने मात्र लगाउने कुरा मिल्दैन है। ल अब 15 देखि 16 मा जाऊँ। थाउम ख्रुल इल्गो मोसे थ्यान खुरिन्जी खोरुसिप्सियो। दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस् भन्छ। 15 नम्बरमा हेरौँ। ल सुअप छोङ्न्यु क्लासको प्रकार, छोङ्न्यु भनेको प्रकार, सुअप छप्सु सुअप दर्ता है, सब छप्सु भनेको दर्ता, सुअप छाङ्सो, छाङ्सो भनेको ठाउँ है, सुअप खिगान यो क्लासको चाहिँ समय अवधि, खिगान भनेको समय अवधिको बारेमा भन्छ। ल अब तपाईहरू यसको एन्सर पत्ता लगाउनुहोस्। ल पढौँ त यसलाई। वैगुक इल्यक छियोन सेन्थएस भन्छ। विदेशी है, वैगुक भनेको विदेशी, इल्यक छियोन भनेको मजदुर सहायता, सेन्थ भनेको केन्द्र। विदेशी मजदुर सहायता केन्द्रमा सिल्सी हार्यागो हानुन लागू गर्ने विचार गरेको है, गर्ने है, लागू गर्ने विचार गर्ने हाङ्गुक योरी कोरियन पाककलाको सुअबुन कक्षा चाहिँ सामगेओल ख्वाजङ इम्निदा 3 महिना अवधिको कोर्स हो। जुन यो विदेशी मजदुर सहायता केन्द्रमा लागू गर्ने विचार गरेको जुन कोरियन पाककलाको कक्षा छ त्यो चाहिँ 3 महिनाको कोर्स रहेछ है। सुअबुन अब कक्षा चाहिँ छिरुवल छो बुथ है, यो कक्षा चाहिँ 7औं महिनाको छो भनेको चाहिँ सुरुवात है, 7 महिनाको सुरुवात है, मानौँ 1 गतेदेखि भन्दा पनि भयो है, 7 महिनाको 1 गते अर्थात् सुरुवातदेखि खुवल मालकाजी भन्छ। खुवल भनेको चाहिँ 9 महिना भयो, माल भनेको मसान्त, 7औं महिनाको अन्तिम अन्त्यमसम्म हैन, मसान्तसम्म काजीसम्म छिन्याङ थोइम्दा चल्छ भनेर भनेको छ है। यो चाहिँ 3 महिनाको कोर्स रहेछ हैन। कक्षा चाहिँ छिरुवल छोबुथ भनेको 7औं महिनाको सुरुवातदेखि 9औं महिनाको अन्तिमसम्म चल्छ भन्छ भने चाहिँ के को बारेमा हरफ हो? सुअप छोङन्युको बारेमा हो कि, सुअप छप्सुको बारेमा हो कि, सुअप छाङछोको बारेमा हो कि, सुअप खिगानको बारेमा? एन्सर पत्ता लगाउनुहोस् त। अब यसमा प्रकारको कुरा गरेको छ कहीँनिर, यति यति प्रकारका छन् भनेर छैन। दर्ताको बारेमा कुरा गरेको, यसरी दर्ता गर्नुपर्छ भन्ने केही कुरा छ? छैन। अब कक्षाको ठाउँ यो यो ठाउँमा हो भनेर चाहिँ ठाउँलाई मात्रै केन्द्रित गरेर भनेको छ र त्यस्तो पनि छैन। र भनेपछि यो चाहिँ आफ्नो हाम्रो के को बारेमा हो? समयको बारेमा। यति यति महिनाको कोर्स हो, यो महिनादेखि को सुरुवातदेखि यो महिनाको अन्तिमसम्म हो भनेपछि उसले बढी केन्द्रित केलाई गरेको छ? समयलाई गरेको छ भनेपछि 4 नम्बर एन्सर भयो। त्यस्तै गरी 16 नम्बरमा हेरौँ। ल 16 नम्बरमा हेरौँ त। फाङहाक, फाङहाक भनेको शैक्षिक बिदा, यनह्यु लामो बिदा, फ्याङ्गा बिरामी बिदा, ह्युइल बिदाको दिन। ल अब यो क्वेसन पढेर चाहिँ सरसँग एन्सर पत्ता लगाउनुहोस् त। ल पढौँ त यसलाई। छे यदोङसेङी मेरो भाइ अर्थात् बहिनी बुसान थेहाक्योएस बुसान विश्वविद्यालयमा खोङबु हागो सुम्निदा अध्ययन गरिरहेका छन्। मेरो भाइ अर्थात् बहिनी है बुसान भन्ने जुन त्यहाँको विश्वविद्यालय छ त्यो विश्वविद्यालयमा अध्ययन गरिरहेका छन्। यी ओलमाले भनेर भनेको छ। यी ओल मारे। ल यी ओलमाल भनेको हाम्रो के हो? दोस्रो महिनाको मसान्त है। यी ओलमाल दोस्रो महिनाको मसान्तमा इबन हाक्कीगा यो पटकको सेमिस्टर, हाक्की भनेको के हो? सेमिस्टर। सेमिस्टर कुन्नामेन सरी कुन्नामनिदा भन्छ, सकिन्छ हैन। यो महिनाको चाहिँ मसान्तमा हाम्रो यो पटकको सेमिस्टर चाहिँ सकिन्छ है। खु थाउमे त्यसपछि चाहिँ याक लगभग हान्दाल थोङान भनेको एक महिनाको अवधि चाहिँ के हुने रहेछ? सुइमनिदा आराम हुन्छ, बिदा हुन्छ भन्छ है। मेरो भाइ अर्थात् बहिनी चाहिँ फुसान थेहक्केमा अध्ययन गरिरहेका छन्। इवल मारे इबन हाक्की यो पटकको सेमिस्टर कुन्नाम निदा सकिन्छ। खु थाउमे त्यसपछि याक लगभग एक महिनाको अवधि सुइमनिदा आराम हुन्छ अर्थात् बिदा हुन्छ भन्छ भने चाहिँ के को बारेमा हो? फाङाक शैक्षिक बिदा हो कि, एनहिउ लामो बिदा हो कि, फ्याङ्गा बिरामी बिदा हो कि, हिउइल बिदाको दिन हो? ल अब एन्सर पत्ता लगाउनुहोस् त। ल यो पक्कै पनि एन्सर पत्ता लगाइसक्नु भएको छ होला। यसको एन्सर 1 नम्बर है। उसले शैक्षिक बिदाको बारेमा कुरा गरेको छ हैन, शैक्षिक बिदाको बारेमा कुरा गरेको छ नि त। एनयु भनेको 3 अर्थात् सोभन्दा बढी दिनको बिदालाई एनयु भन्छ। फ्याङ्गा भनेको बिरामी बिदा भइहाल्यो। ह्युइल भनेको चाहिँ बिदाको दिन, अर्थात् यो ह्युइल भनेको कस्तो हो भने चाहिँ सरकारले नै तोकिदिएको दिनलाई चाहिँ ह्युइल भन्छ। जस्तै छुसक सल्लाल जस्ता अब कोरियन स्थापना दिवसहरू भए, यी भनेका ह्युइल भए जुन सरकारले नै तोकिदिएको छ। एउटा आउँछ हामीलाई चाहिँ हिउगा भनेर आउँछ है। हिउगा भनेको कस्तो हो भने चाहिँ आफूले चाहेको बेलामा लिने बिदा है। कम्पनी चलिरहन्छ र आफूले त्यो कम्पनी चलेको बेलामा पनि लिने बिदा भनेको हाम्रो हिउगा हो है।
ल त्यस्तै गरी 17 नम्बरमा हेरौँ। ल 17 देखि 18 मा छ थाउम खुरुल इल्गो नेयङ्ग्वा खाथुन गसुल खोरुसिप्सियो। दिइएको हरफलाई पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भन्छ। हामी हेरौँ। ल के भन्छ? खुक खुरुसुन थुल्गो मास्यादो खेन्छन सुम्निदा भन्छ। खुक खुरुस भनेको सुपको कचौरा उठाएर पिए पनि ठिकै हुन्छ भन्छ। दुईले भन्छ फाबुल मगुल्ते खाना खाने अर्थात् भात खाने बेलामा खोरुल फुलमेन, खोरुल फुल भनेको नाकलाई खोल्यो भने सिल्ले थोइम्निदा अशिष्ट हुन्छ हैन, त्यो सभ्य व्यवहार होइन भन्छ। खोरुल फुल्दा नाक खोल्नु भनेको चाहिँ कस्तो हो भने चाहिँ खाना खाने बेलामा अब ख्याखु गर्ने हैन, नाकबाट ख्याखु गर्ने, एक हातले खाने अर्को हातले सिगान पुस्दै हैन, त्यस्तो गर्यो भने चाहिँ त्यो चाहिँ शिष्टाचार होइन भन्छ है। अर्को तिनले भन्छ खोफुमेन भोक लाग्यो भने अरुण फोदा भनेको ठुलाबडा भन्दा मन्ज पहिला नै मगदो थोइम्निदा खाए पनि हुन्छ भन्छ हैन। अब के भनेको छ यसले, भोकायो भने भोक लाग्यो भने चाहिँ ठुलाबडाहरू भन्दा पहिला नै खाए पनि हुन्छ भन्छ। चारले भन्छ सुतगाराग्वा छतगारागुन खाच्ची सायोङ आम्निदा, सुतगराग र चम्चालाई सँगै प्रयोग गरिन्छ भन्छ। अब हामी हरफ पढौँ के भन्छ। फाबुल मगुल्ते खाना खाने बेलामा भात खाने बेलामा छिख्यया हानुन पालना गर्नुपर्ने यजरुल मर्यादाहरू नारामादा भनेको देशै पछि थारुम्निदा फरक छन् है। भात खाने बेलामा चाहिँ पालना गर्नुपर्ने मर्यादाहरू देशै पछि फरक छन्। हाङ्गुगेसनुन कोरियामा चाहिँ फेगा खोफुदो भोक लागे पनि अरुनी भनेको ठुला बडाहरू मन्ज पहिला सुदगरागुल थुल्ते काजी चम्चा अर्थात् चपस्टिकलाई उठाउने बेलासम्म खिदारिम्निदा पर्खिन्छन् है। कोरियामा चाहिँ भोक लागे पनि ठुला बडाहरूले चाहिँ सबैभन्दा पहिला चम्चा चपस्टिकहरूलाई उठाउने बेलासम्म के गर्नुपर्ने रहेछ, साना बडाहरूले चाहिँ नि पर्खिनु पर्ने रहेछ। फाबुल मगुल्तेनुन भात खाने बेलामा चाहिँ फाप खुरुसिना भातको कचौरा अथवा खुक खुरुसुन सुपको कचौरा सोने हातले थुल्जी माल्गो नउठाएर सिकथागे भनेको टेबलको माथि नक्को राखेर मगया आम्निदा खानुपर्छ भन्छ है। अब यसले के भनेको हो भने चाहिँ फाबुल मगुल तेनुन खाना खाने बेलामा चाहिँ फाप खुरुसिना भातको कचौरा अथवा खुक खुरुसुल भनेको छ सुपको कचौरालाई सोने थुल्जी मालको हातमा न के भन्छ हातमा नउठाएर सिक्थाकुइए टेबलको माथि नक्को राखेर मगया आम्निदा खानुपर्छ है। हातमा नउठाइकन टेबलको माथि चाहिँ राखेर खानुपर्छ भन्छ। अब छ सुतगाराग्वा चम्चा अथवा छतगारागुल चपस्टिकलाई हानसोने एक हातले खाच्ची है, एक हातमा खाच्ची भनेको सँगै थुरसदो एक हातले सँगै उठाएर उचालेर आन्थोइम्निदा हुँदैन भन्छ है। अब जस्तै चम्चा छ चपस्टिक, या त चम्चाले नै खानु पर्यो या त चपस्टिकले नै खानु पर्यो हैन। चम्चा र चपस्टिक दुईटैले सँगै उठायो भने हुँदैन भन्छ, उठाए पनि हुँदैन। तो अझै सोरिरुल खुगे नेगना, सोरिरुल खुगे भनेको चाहिँ आवाज चाहिँ ठुलो एकदमै चपचप गरेर खाने बानी हुन्छ नि कसैको, हो त्यो भन्न खोजेको। आवाज पनि ठुलो निकाल्ने अथवा खोरुल नाकलाई फुल्जी आन्नया हाम्दा नाकलाई खोल्नु हुँदैन। अब मैले अघि सुरुमै भने हैन, नाकबाट घ्या घुँ ख्या खुँ गर्ने हैन, त्यस्तो गर्नु पर्दैन भन्छ। हाङ्गुगेसनुन कोरियामा चाहिँ थारुन साराम आफेस ठुलाबडाहरूको अगाडि खो फोनुन भनेर भन्छ। खो फोनुन भनेको नाक खोल्ने गसुल कुरा खुन सिल्लेरागो सेङ्गाखाम्दा ठुलो अशिष्ट भनेर सोध्छन् रे, ठुलो असभ्य भनेर सोध्छन् भन्छ। भनेपछि हामीले अप्सन सुरुमै पढिसक्यौँ, अहिले हरफ पनि पढ्यौँ, एन्सर त अब सिधै आइसक्यो होला है। ल तै पनि मिलाम। अब भातको कचौरा उठाएर खाए पनि हुन्छ, त्यहाँ चाहिँ उठाउनु पर्दैन भन्छ। अब भात खाने बेलामा चाहिँ नाक खोल्यो भने असभ्य हो भन्छ। भनेपछि यो नै हाम्रो एन्सर भइहाल्यो। यहाँ त्यही भनिदिएको छ है, सिल्लेरागो हाम्दा भनेर सोध्छन् भनेर भनेको छ। भनेपछि यो सिल्ले हाम्निदा नै हो भन्छ। भनेपछि 2 नम्बर मिल्यो। अब भोक लागे पनि सबैभन्दा ठुलाबडाहरूभन्दा पहिला नै खाए पनि हुन्छ भन्छ, त्यहाँ पर्खिनुपर्छ भनेको छ। र चम्चा र चपस्टिकलाई सँगै प्रयोग गरिन्छ भन्छ। भनेपछि त्यहाँ सँगै प्रयोग गर्नु पाइँदैन भन्छ। भनेपछि एन्सर त 2 नम्बर एन्सर पत्ता लाग्यो। अब त्यस्तै गरी 18 नम्बरमा हेरौँ। ल अब 18 ले के भनेको छ, छिपदुरीरुल हाल्ते छिपदुरी गर्ने बेलामा चाहिँ सिकुरब्जी अन्ना दोरोक भनेर भनेको छ है। सिकुरब्जी अन्ना दोरोक हल्ला नगरिकन छोसिमेया हाम्निदा होसियार हुनुपर्छ है। छिपदुरी गर्ने बेलामा चाहिँ हल्ला नहुने गरी के गर्नुपर्छ रे, होसियार हुनुपर्छ भन्छ। 2 ले भन्छ छिपदुरी नाल है, घर पैँचोको जुन पार्टीको दिन सिकुरउम्यान भनेर भन्छ। हल्ला गर्यो भने नाप्पुन इरी भनेर भनेको छ। खराब इरी भनेको काम सेङ्गिन्दागो सेङ्गाखाम्निदा खराब काम उत्पन्न हुन्छ भनेर सोध्छन् रे है। छिपदुरीको दिनमा चाहिँ हल्ला गर्यो भने चाहिँ खराब काम उत्पन्न हुन्छ भनेर सोध्छन् भन्छ। 3 ले भन्छ इसा हानुन बसाइ सर्ने नारे दिनमा फाथुरो भनेर भनेको छ। फात भनेको सिमीद्वारा है, सिमीद्वारा मान्दुन बनाउने तगुल तकलाई इउतग्वा, इउतग्वा भनेको छिमेकी, ग्वा भनेको सँग नानो बाँडेर मक्सुम्निदा खान्छन्। बसाइ सर्ने दिनमा चाहिँ है सिमीद्वारा बनाएको तकलाई छिमेकीसँग बाँडेर खान्छन् भन्छ। अब 4 ले भन्छ हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ इसा हामेन बसाइ सर्यो भने खुइसिनी भनेर भन्छ। खुइसिनी भनेको आत्मा है, आत्मा थोमाङ खान्दागो भागेर जाने भन्ने मित्सुम्दा विश्वास गर्छन् है। कोरियन मानिसहरूले चाहिँ बसाइ सर्यो भने चाहिँ खुइसिनी भनेको भूत प्रेत आत्मा है, त्यो चाहिँ खोमाङ के भन्छ सरी थोमाङ खान्दागो मिसुम्निदा भागेर जान्छ भन्ने विश्वास गर्छन् रे। ल अब हामी हरफ पनि पढौँ, एन्सर पनि पत्ता लगाऊँ। हाङ्गुगेसनुन कोरियामा चाहिँ इसाहानुन बसाइ सर्ने नारे दिनमा फात्तगुल भनेर भनेको छ। सिमीको तकलाई मान्दुर बनाएर इउते भनेको छिमेकमा नानो बाँडेर छुप सुम्निदा के भनेको छ, छुम्निदा भन्छ है, छुम्निदा दिन्छन् है। कोरियामा चाहिँ बसाइ सर्ने दिनमा सिमीको तकलाई बनाएर छिमेकमा बाँडेर दिन्छन्। खुरमेन त्यसो गर्यो भने खुइसिनी भनेर भनेको छ। खुइसिनी भनेको आत्मा, मैले भनिहालेँ यता आत्मा भूत प्रेत। फातुई भनेर भनेको छ। फातुई भनेको सिमीको फुगुन सेगुल भनेर भन्यो। सिमीको जुन त्यो रातो कलर हुन्छ त्यसलाई सिरहेस भनेर भनेको छ। मन नपराउने भएर छिबाने घरभित्र मोत थुर ओन्दागो सेङ्गाखाम्निदा है, घरभित्र चाहिँ प्रवेश गर्दैन भनेर सोध्छन् रे। के भन्न खोजेको यसले? अब यता मैले भनिसकेँ सुरुमा बाँडेर खान्छन्। त्यसो गर्यो भने चाहिँ जुन त्यो खुइसिनी भन्ने जुन त्यो भूत प्रेत आत्मा छ त्यो चाहिँ फाथुई के भनेको छ, फुलगुन सेगुल भनेर भनेको छ है। सिमीको जुन त्यो रातो कलरलाई सिरहेस मन नपराउने भएर छिबाने मोत थुरखान्दागो स्याङ्गा काम्निदा भित्र जान सक्दैन भनेर सोच्छन्। इसाछिम छङनिगा कुन्नामेन, जुन त्यो सारेको सामान छ है, इसाछिम भनेको सारेको सामान, छङनिगा कुन्नामेन व्यवस्थापन गर्यो भने सारामदुरुल मानिसहरूलाई है, सारामदुरुल मानिसहरूलाई छोदेस निमन्त्रणा गरेर छिबदुरीरुल हाम्निदा छिबदुरी गरिन्छ है। जुन अब त्यो सामान चाहिँ सारेर लगेको छ त्यो सामान अर्को घरमा व्यवस्थापन सकाएपछि छिमेकीहरूलाई हैन के गर्छ अरे निमन्त्रणा गरेर छिबदुरी गरिन्छ भन्छ। छिबदुरी नारेनुन, छिबदुरीको दिनमा चाहिँ सिकुरप्के भनेको चाहिँ एकदम कोलाहल तदुरदो हल्ला गरे पनि इउसी भनेर भन्छ। छिमेकीले इहे हे छुम्निदा बुझिदिन्छन् है, बुझिदिन्छन् भन्छ है। त्यो छिबदुरीको दिनमा हल्ला गरे पनि छिमेकीहरूले बुझ्ने रहेछन् कि केही पनि नभन्ने रहेछन् है, किनभने आज छिबदुरी चलिरहेको छ भने चाहिँ केही नभन्ने रहेछन् भन्न खोजेको। मानीहरूको छ यता, मानी उद्गो धेरै हाँसेर तदुरया हल्ला गर्यो भने मात्र नाप्पुन भनेको चाहिँ खराब हैन, दुखी भनेर पनि भन्न सकिन्छ। नाप्पुन खुइसिनी दुखी आत्मा थोमाङ खान्दागो भागेर जान्छ भनेर मिदगी तेमुनिम्दा विश्वास गर्ने कारणले हो। एकदमै है, धेरै उद्गो भनेको धेरै हाँसेर हल्ला गर्यो भने मात्रै है, त्यो दिन छिपदुरीमा चाहिँ धेरै हाँसेर हल्ला गर्यो भने मात्रै जुन त्यो दुखी आत्मा छ त्यो चाहिँ भागेर जान्छ भनेर विश्वास गर्ने रहेछन्। भनेपछि अब चाहिँ हामी एन्सर मिलाऊँ। अब छिपदुरी गर्ने बेलामा चाहिँ हल्ला नगर्ने गरी होसियार हुनुपर्छ भन्छ, तर त्यहाँ त हल्ला गर्नुपर्ने रहेछ। 1 नम्बर आउट भयो। दुईले भन्छ छिपदुरीको दिनमा चाहिँ हल्ला गर्यो भने चाहिँ त्यहाँको हल्ला गर्यो भने चाहिँ एकदमै खराब काम उत्पन्न हुन्छ भनेर सोच्छन् रे, हो र? होइन, त्यो दिन त हल्ला गर्यो भने, हाँसेर हल्ला गर्यो भने चाहिँ त्यहाँको भूत प्रेत भागेर जान्छ भन्ने सोच छ। भनेपछि होसियार हुनुपर्ने कुरा छैन। तिनले भन्छ इसा हानुन नारे बसाइ सरेको दिनमा चाहिँ फातुरो भनेको सिमीद्वारा मान्दुन बनाएको तगुल तकलाई इउतग्वा भनेको छिमेकीसँग नानो बाँडेर मक्सुनिदा खान्छन् भनेको छ। भने यो नै हाम्रो एन्सर भयो है, सुरुमै भनिदिएको छ। अब 4 छ हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ इसा हामेन बसाइ सरी गयो भने जुन त्यहाँको आत्मा छ खुइसिनी आत्मा चाहिँ थोमाङ खान्दाको हाम्दा भागेर जान्छ भन्ने विश्वास गर्छन्। कोरियन मानिस बसाइ सरेपछि हो र? होइन, त्यो त के हो, धेरै हाँसेर हल्ला गर्यो भने चाहिँ त्यो चाहिँ भागेर जाने भन्ने अर्थ हो, बसाइ सरेर जाने भन्ने बेला चाहिँ भागेर जाने कुरा होइन भनेपछि यो पनि गयो। ल अब त्यस्तै गरी हाम्रो 19 देखि 20 मा रहेको छ। ल 19 देखि 20 मा के छ? थाउम सल्म्याङे आल्माजुन अहुइरुल खोरुसिप्सियो, दिएको वर्णनमा मिल्ने शब्दावली छान्नुहोस् भन्छ है। हाङ्गुगुई फाङहाक, कोरियाको फाङहाक भनेको शैक्षिक विधा। हाङ्गुगुई खुग्याङिल, कोरियाको खुग्याङिल भनेको राष्ट्रिय दिन, राष्ट्रिय दिन। हाङ्गुगुई म्याङजल है, हाङ्गुगुई म्याङजल भनेको कोरियाको चाडपर्व है। हाङ्गुगुई ह्युइल कोरियाको बिदाको दिनहरू। ल अब के को बारेमा रहेछ हामी यसलाई पढौँ, एन्सर मिलाउनु होला है। हाङ्गुगे कोरियामा थोयोइरिना, थोइल भनेको शनिबार अथवा इरियोइल आइतबार, ए वेदो भनेर भनेको चाहिँ वेएदो है, वेएदो। हाङ्गुगे थोयोइरिना इरियोइल वेएदो, कोरियामा चाहिँ शनिबार अथवा आइतबार बाहेक भनेको है, बाहेक सुइनुन भनेको आराम गर्ने नारी सुम्निदा दिनहरू हुन्छन्। आइतबार र हाम्रो शनिबार त भइ नै हाल्यो हैन, आइतबार र शनिबार त भइ नै हाल्यो। त्यो बाहेक पनि आराम हुने अर्थात् बिदा गर्ने दिनहरू हुन्छन् भन्यो। सल्लारिना कोरियन नयाँ वर्ष अथवा छुसक भनेको कोरियाको महान चाड खाथुन जस्ता मेङजल भनेर भनेको छ चाडपर्व, खेछन्जल भनेर भनेको छ। खेछन्जल भनेको कोरियन स्थापना दिवस, अनि हानगुलनाल कोरियन भाषा दिवस, खुग्याङिल राष्ट्रिय दिवस खाथुन जस्ता थुक्बेलहान विशेष नारे दिनमा खुन्मु हाजियानको काम नगरेर सुइनुन आराम गर्ने नाल्लो कुराको दिनको रूपमा छङ्हेसुम्निदा निश्चित गरिएको छ भन्छ। ल एन्सर पत्ता लगाउनुहोस् त यसको। ल अब तपाईहरुले एन्सर पत्ता लगाइसक्नु भएको छ होला। हाङ्गुगुई फाङ्गा कोरियाको शैक्षिक विधाको बारेमा होइन है, कोरियाको शैक्षिक विधाको बारेमा हो र होइन। हाङ्गुगुई खुग्याङिल कोरियाको राष्ट्रिय दिनको बारेमा हो होइन है। हाङ्गुगुई म्याङजल कोरियाको चाडपर्वको बारेमा हो र होइन। यो चाहिँ कोरियाको ह्युइल बिदाको दिनहरू, मैले सुरुमै भनेको थिएँ है। ह्युइल भनेको के हो भने चाहिँ कोरियाले तोकिदिएका दिनहरू हुन् हैन। जस्तै हाम्रो शनिबार र आइतबार पनि तोकेरै गरेको हो हैन। जस्तै छुसकहरू भयो, सल्लालहरू भयो, कोरियन दिनहरू भयो, ती सबै हाम्रो ह्युइलभित्र पर्छ भने चाहिँ एन्सर 4 नम्बर भयो। अब त्यस्तै गरी 20 नम्बरमा हेरौँ। ल 20 को पनि छेसा, छेसा भनेको श्राद्ध, छाङ्ने अन्त्येष्टि र छारे, छारे भनेको यो भनेको हाम्रो के हो, पितृपूजा है। र मुङ्न्यान भनेको मौन धारण। ल अब यसले के भन्नु खोजेको हो 20 नम्बरको हेरौँ त। अरुनी थोरा खासीमेन, ठुलाबडाहरू अब हैन पाको मान्छेहरू थोरा खासीमेन दिवंगत भयो भने मेन्यन प्रत्येक वर्ष थोरा खासिन नारे बितेकै दिनमा खाजोकदुरी परिवारहरू मोय जम्मा भई खिन्यम हाम्निदा सम्झना गर्छन् है। ध्यान दिनुहोला, ठुलाबडाहरू चाहिँ दिवंगत भएको दिन प्रत्येक वर्ष बितेकै दिनमा चाहिँ परिवारहरू जम्मा भई सम्झना गर्छन्। छन् पहिला नामुल भनेको, अब छन् भनेको चाहिँ प्यानकेकहरू भयो है, प्यानकेकहरू भयो, नामुल टुसाहरू, ख्वाइल फलफुल, खोगी मासु, दुङुल आदिलाई छङसङ सुरप्गे भनेको पवित्र आत्माले मान्दुनुन बनाउने उम्सिक दुरी खानेकुराहरू ओल्लिम्निदा चढाइन्छ भन्छ। भनेपछि यो के को बारेमा हो? यो छेसाको हो कि छाङ्ने हो कि छारे हो कि मुङ्न्यान हो? अब के को बारेमा रहेछ हेर्नु त। ल अब यो चाहिँ हाम्रो छेसा हो है। दिवंगत भएकै दिन अर्को वर्ष गरिने भनेको के हो? छेसा। अब यो भनेको अन्त्येष्टि स्थलमा गएर गरिने होइन। यो छाङ्ने भनेको सरी छारे भनेको के हो? यो चाडपर्वहरूको बिहानमा गरिने पूजा हो है, पितृपूजा। यो होइन, मौन धारण पनि मिल्दैन।
ल त साथीहरू, आजको क्लास तपाईहरुलाई के कस्तो लाग्यो? आजको क्लासमा कतिवटा क्वेसन मिलाउन सक्नुभयो र कहाँ कहाँबाट हाम्रो क्लास हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो क्लास तपाईहरुलाई के कस्तो लाग्छ त्यो पनि प्रतिक्रिया दिन नछुटाउनु होला भन्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। हवस् त धन्यवाद, खामसामनिदा।